जय जय श्री राधे श्याम। हामी यतिखेर दीप टेलिभिजनमा छौँ। मेरो साथमा अत्यन्त आदरणीय सुप्रसिद्ध कथाव्यास पूज्य श्री किशोर शरण महाराजजी हाम्रो बिचमा आइपुग्नु भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर भोलिबाट दीप टेलिभिजनमा झुलनोत्सव हुँदैछ। भगवान कृष्णको पावन झुला, श्रावणको बेलामा भगवानको भव्य दिव्य झुला कार्यक्रम भोलिबाट नै प्रारम्भ हुँदैछ र भोलि ठिक 1 बजे झुला उत्सवको उद्घाटन र बडा सुन्दर तरिकाले भजन कीर्तन सहितको कार्यक्रम अगाडि बढ्दैछ। यहाँहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। अत्यन्त सम्मानित व्यक्तित्व गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख, अत्यन्तै सम्मानित सामाजिक व्यक्तित्व श्री दीपक रिसालज्यूबाट, मेयर साहबबाट कार्यक्रमको उद्घाटन रहनेछ र धेरै भक्तहरू पनि आउँदै हुनुहुन्छ, कलाकार आउँदै हुनुहुन्छ। भगवानको दिव्य झुला झुलाउने कार्यक्रम रहनेछ। यहाँहरू नछुट्नुहोस् है। यो सूचना प्राप्त भएको छ भने अन्य भक्तहरूलाई पनि यो सूचना दिइहाल्नुहोला, सम्पूर्णलाई निमन्त्रणा गर्नुहोला। मैले यहाँहरूलाई निमन्त्रणा गरेँ, यहाँहरूले चिनेका जानेका सबैलाई अब दीप टेलिभिजनमा झुला झुलाउनको लागि, भगवानलाई मिठो आफ्नो भाव सुनाउनको लागि जाउँ भनेर लिएर आउनुहोला। पूज्य महाराजलाई स्वागत गर्न चाहन्छौँ। महाराजजी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। भोलि विशेष झुलनोत्सव कार्यक्रममा पनि सहभागी हुने गरी महाराजजी के भन्न चाहनुहुन्छ?
जय जय श्री राधे राधे। सम्पूर्ण दीप टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण भक्तजनहरूलाई जय जय श्री राधे राधे भन्न चाहन्छु। अब भोलि झुलन उत्सव छ महाराजजी भन्नुभयो, मलाई सर सूचना दिनुभयो। म पनि यहाँ काठमाडौँ आएको थिएँ अस्ति गुरु पूर्णिमाको लागि, त्यसैले अब यसो भेट यहाँ हाम्रो महाराजसँग पनि भेटघाट हुने भयो र झुलन उत्सव छ भन्दा धेरै खुसी लाग्यो। त्यही भएर भोलि म पनि झुलन उत्सवमा यहाँ सम्मिलित रहनेछु, सकभर प्रयास गर्नेछु। र सम्पूर्ण भक्तजनहरूलाई यो परम सौभाग्यको कुरा हो। श्रावण महिना भगवानको अत्यन्तै प्यारो महिना हो, भगवान शिवजीको पनि प्यारो र भगवान श्री कृष्ण पनि यो सुन्दर हरियालीमा रिमझिम रिमझिम वर्षामा भगवान श्री राधा रानीको साथमा सुन्दर झुला झुल्नुहुन्छ, सखीहरूले झुलाउनुहुन्छ। यो अत्यन्तै पावन झुलन उत्सव भोलिबाट प्रारम्भ हुँदै रहेछ। मलाई पनि धेरै खुसी लाग्यो। सम्पूर्ण भक्तजनहरूलाई म एकदमै धेरै प्रसन्नताको साथमा आह्वान गर्न चाहन्छु, हजुरहरू सबै दीप टेलिभिजनमा आउनुहोला। र झुला तो पड गयो अमुवा के डार पे जी, ढुला तो पड गयो अमुवा के डार पे जी, ए जी अगले सावन में, हाँ जी अगले सावन में झूलेंगे झूला श्याम संग, झूला तो पड़ गयो अमुवा के डार पे जी।
झुला पड गयो अमुवा के अगले सावन में। आहा, कस्तो
राधा रानी और भगवान श्याम सुन्दरको सखीहरू पूर्ण रूपले झुला झुलाउँछन् र यही गीतहरू गाउँछन्। बगैँचामा सुन्दर त्यो बागमा अमुवाको डालमा कदमको डारमा झुला बनाएर सखीहरूले राधाकृष्ण भगवानलाई झुलाउनुहुन्छ। त्यो अत्यन्त सुन्दर यो उत्सव भोलि प्रारम्भ हुँदैछ। सबैलाई हार्दिक निमन्त्रण, जहाँ तक म पनि यहीँ उपस्थित रहनेछु उत्सवमा भन्दै सबैलाई जय जय श्री राधे राधे।
झुलनोत्सव बडा पावन उत्सव हो र झुलनोत्सवमा विशेष गरेर आफ्ना भाव भगवानको प्रति उद्गार व्यक्त गरिन्छ, आफ्नो प्रीति व्यक्त गरिन्छ। विशेष गरेर भजन गाउँदै यस्तै खालका भावहरू पदहरू गुनगुनाउँदै भगवानलाई झुला झुलाउने कार्यक्रम छ। आमाहरू बुबाहरू सबै आउनुहोला है भगवानलाई झुला झुलाउने गरी। दीप टेलिभिजनमा पहिलो पटक झुलनोत्सव कार्यक्रम प्रारम्भ हुँदैछ। सबैलाई निमन्त्रणा। राधे राधे।